र नगरपालिकाको महासंघको अधिवेशन जिल्ला राम्रा राम्रा कुराहरूलाई बिचबिचमा हामीलाई पनि जिल्ला समन्वय समितिले अब म पनि गर्नुपर्छ र हामीले पालिका आउनुपर्छ भए पनि हामी पालिका र जिल्ला समन्वय समितिको बिचमा चाहिँ सहयोगमा हामी हमेसा रहनेछौँ। हाम्रो कार्यक्षेत्र नै समन्वय, अनुगमन र समीक्षा र यसलाई प्रशिक्षण अधिवेशनमा गाउँपालिकाको सङ्घका अध्यक्ष र नगरपालिका सङ्घका अध्यक्षज्यूहरूले आफै पनि उद्घोष के गर्नु भएको छ भने अबको दिनमा यतिका दिनसम्म चाहिँ जिल्ला समन्वय समिति र गाउँपालिका र नगरपालिकाहरूको बिचमा रहेको सम्बन्धलाई जे जस्तो खालको वातावरण बने पनि अबको दिनहरूमा चाहिँ स्थानीय पालिकासँग जिल्ला समन्वय समितिको महत्त्वपूर्ण भूमिकाको योजना हुने गरेको स्थानीय पालिकामा रहेका आर्थिक बजेटका कुराहरूमा रेड बुकमा निकाल्ने आर्थिक आफ्नो गाउँपालिका र नगरपालिकाहरूले चाहिँ त्यो विषयवस्तु सहितको जिल्ला समन्वय समितिसँग बसेर सहकार्य गर्ने र आगामी आर्थिक वर्षहरूमा चाहिँ हामीले कसरी यसलाई कार्ययोजना प्रस्तुत गर्ने भन्ने कुराहरूलाई पनि उहाँहरूले प्रश्न पार्नु भएको छ र मजबुत बनाइदिनको लागि हामीले जिल्ला समन्वय समिति
तलै बस्नु।
जुन नगरसभा गाउँसभाबाट सबै कुराहरू प्रस्तुत गरिदिनु भयो र ती आएका तर पनि विकास निर्माणको साथसाथै समाज
सुझाव आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रो सूचना प्रविधि अधिकृत नारायण चौधरीज्यू, योजना अधिकृत श्री केदार धिताल।
उहाँ रङ्गेलीको पुरानो बजारको पुरै रिटर्न गर्नुभएको छ। हामी पनि बिहान पनि घुमेर हेऱ्यौँ, समृद्ध नगर बनाउनु भएको छ। अझ बनाउनुहोस्, भाइब्रेन्ट नगर बनाउनुहोस्, सफल हुनुहोस्। म त पहिलेदेखि नै स्यालुट गर्ने मान्छे, अझ अहिले पनि पुनः स्यालुट छ हजुरलाई। एक यो कुन परिवार।
हामीले हजुरहरूको साथ र सहयोग दिनको लागि एकदम तत्पर र अवसर प्रदान गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि राख्दछु।